हेलो साथीहरू, हाम्रो गाडीमा लोड हुँदैछ आज। आजको फुल्ली भ्लग चाहिँ के भने बजारमा लगेर सामान बेचेको सम्मको हुनेछ हाम्रो भ्लग चाहिँ। सामानहरू यहाँ मिलाइरहेछौँ, यो पनि मिलाइरहेछौँ, यहाँ मिलाइरहेछौँ। हाम्रो डेट मिलाउनुपर्छ नि त, त्यही भएर डेटहरू। ओके गाइज, म अहिले लुगा सुगा टक्क लगाएर चाहिँ रेडी भएको छु। यसो कपाल सपाल अनुहार सपाल टक्क धोएर चाहिँ अब बजार जानुपर्छ। आजको मेरो चाहिँ बिजनेस कस्तो छ, मैले चाहिँ मेरो बिजनेस के हो, मेरो चाहिँ मैले गर्ने काम चाहिँ के हो भनेर तपाईँहरूलाई देखाउँछु। मैले हिजो अस्ति त्यस्तो कहीँ पनि देखाएको थिइनँ। मतलब आज चाहिँ यहाँ बजारमा सामान लगेर शुद्ध बेचेको अनि त्यहाँको प्रोपाइटरहरूसँग, त्यहाँको म्यानेजरहरूसँग चाहिँ सामान राखेको, बोलेको देखाउँछु। धेरै त छैन, मेरो रुट चाहिँ आज चाहिँ गङ्गबुदेखि कपनसम्मको मात्रै हुनेछ आजको। अब धेरैवटा छ नि त मार्टहरू त, अब सामान राख्ने ठाउँ त धेरै छ, 200-300वटा मार्टहरूसम्म, सबै त भिडियो देखाउन सकिँदैन। आजको रुट मात्रै एकदम छोटो मिठो अनि यसो सामान राखेको भिडियोहरू बनाउँछु। मेरो प्रोडक्ट कस्तो छ, मेरो बिजनेस कस्तो छ, म कहाँ कहाँ सामान लग्छु, कुन कुन ठाउँमा लग्छु, धेरै नदेखाए पनि एक दुईवटा ठाउँ, एउटा मनले जित्ने ठाउँ जस्तोहरूमा चाहिँ मैले चाहिँ तपाईँलाई गर्छु। हेर्नु होला कस्तो लाग्छ तपाईँलाई, फेरि रियाक्सन दिनु होला। आज मेरो गाडी पर रेडी भइसकेको छ, यहाँ सामान रेडी बनाइसकेको छ। अब त्यो लिएर जान्छु। अब एकचोटि उता गएर भेटौँला। गाडी रेडी छ, यहाँनिर सामान टन्नै छ है। यो सबै सिद्धिएर आउनुपर्छ आज मैले। हेरौँ के हुन्छ। हल्का सरसफाइ हान्नु पर्यो। ल अब चाहिँ चट्ट लगाएर म चाहिँ अहिले। हेलो बहिनी राजा। ओहो बहिनीहरू मात्र आज।
साथी भिडियो क्या हो?
के छ बहिनी हालखबर? मास्क खोलिदेऊ न एकचोटि प्लिज। के तपाईँको? खोलिदिनु, खोलिदिनु मास्क।
एकछिन अलि उता देखाउनु, अलि राम्रो गर्दैन यहाँ फेरि।
यता खोल्नु।
नै, मलाई साँच्चै भिडियो किन बनाउनु भएको?
आज मिस हुन्न न। कस्तो राम्रो देख्छ है?
IPhone, iPhone. दाइ, बन्द गरिदिउँ?
नगर्नु न, यहाँ भ्लग बनाइरहेको छु।
यसरी बनाउनु कि दाइ? भ्लग यसरी बनाउनु कि यसरी बनाउनु कि?
ग्रोसरीमा चाहिँ आउँदैछु। म चाहिँ फ्यामिली ग्रोसरी मार्टमा आइरहेको छु। हाम्रो फ्यामिली मिनी मार्ट, हाम्रो बहिनी हो यो। विगत कति वर्षदेखि काम गर्दै हुनुहुन्छ यहाँ?
1.5 वर्ष भयो।
1.5 वर्ष भयो त यता?
5 वर्ष भयो।
5 वर्ष भइसक्यो, यत्रो भइसक्यो होइन। तर मास्क चाहिँ खोलेन, त्यही नमिठो लाग्यो होइन। यसो गुड। ओ, यस्तो ब्युटिफुल छ। अनि तपाईँ खोल्नु छिटो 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 खोल्नु, एकचोटि खोल्नु। गुड। यस्तो राम्रो राम्रो ब्युटिफुल यहाँ यस्तो सुपर मार्केटमा काम गर्छ। अनि दाजु नमस्कार। हाम्रो प्रोपाइटर सर हुनुहुन्छ यहाँ, हाम्रो मेन प्रोपाइटर हुनुहुन्छ। हाम्रो त्यहाँ फुरन नाना सिद्धिरहेको छ नि त सर, त्यही भएर चाहिँ म खेद्दैछु एकदम उहाँलाई, एकदम व्यापक तरिकाले खेद्दैछु यहाँ अर्डरको लागि भए पनि। हजुर, कता हिँड्नुभयो अनु सर? त्यो फुरन नाना चाहिँ हाल्नुपर्छ सर। हजुर, फुरन नाना सिद्धिया छ, हालिदिउँ है सर। हाम्रो दाजु सानो एउटा भ्लग बनाइरहेको छु दाजु। ओके भन्नु न, ओके भन्नु न फुरन नाना चाहिँ।
दुई साइज होइन?
एकै साइज मात्रै छ। सिद्धिया छ क्या मेरो चाहिँ।
हुन्छ, 10-12वटा चाहिँ हाल्नु।
15वटा जति राख्नु के 12 हाल्नु होइन? ओके, अरू त राखिँदैन होइन?
अरू त आज अटोमा गएको छ कि? आज अटोमा गयो नि।
ल ठिक छ, हाम्रो सरले चाहिँ फुरन नाना चाहिँ हालिदिनु भन्नुभएको छ, त्यही भएर चाहिँ हाम्रो सरले चाहिँ अब फुरन नाना ल्याएर राख्नुपर्छ। ल बहिनी, गरिदिनु है फुरन नाना, फुरन नाना गरिदिनु पऱ्यो है त। रिसिभ गर्नु त। यहाँ हाम्रो चाहिँ बहिनीले चाहिँ रिसिभ गर्दै हुनुहुन्छ, यहाँनिर हेर्नु पऱ्यो नि त, त्यत्तिकै रिसिभ गरेर भयो र भने।
त्यस्तो नहाल्नु।
कस्तो ट्यालेन्ट मान्छे।
4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13। यो त्यो सबै हुन्छ नि त, अनि यति सामान थोरै मात्रै किन रिस उठ्नु? कहाँ खुट्टातिर देखाउनु, देखाउनु न।
अनुहार देखाऊ कि देखाऊ भनिरहेको छ, मुखमा छोपेको अनुहार के देखाउने?
भएन।
मुख त झिक्नु न हौ, कस्तो, तर मुख नझिक्नु कस्तो राम्रो देखिरहेको छु।
अनि यत्तिकै राम्रो छ नि त, त्यही भएर।
ल।
ल भयो दाइ, ल।
ल, यहाँ फ्यामिली मिनीमा ग्रोसरीमा पनि हाम्रो सामान पैसा सफल भएको अवस्थामा 15वटा यहाँ मात्र भयो, अरू चाहिँ किनभने सामान रहेछ त्यो भएर नराखेको अरे कि। यहाँ चाहिँ फ्यामिली ग्रोसरीमा हामी आएको छौँ।
ल सर, अब आफूतिर फर्काउनु त, आफूतिर फर्काउनु
यता बहिनी हुनुहुन्छ, यता म यहाँ,
तर भयो तपाईँलाई।
यता हाम्रो सरले चाहिँ मेरो पैसाको लागि पेमेन्टको लागि चाहिँ आउँदै हुनुहुन्छ। पुरानो भेट्नुभयो सर? किन हाँस्नु भएको? पुरानो भेट्नु भएको? ए बहिनीहरू हाँस्छ क्या, सानो भ्लग बनाइरहेको छु क्या हाम्रो यो फ्यामिली ग्रोसरीको।
ओके ल, 2850 ल ल सही गर्नुहोस् ल।
ल मेरो पुरानो चाहिँ
अब पैसा लिँदै हुनुहुन्छ, उहाँले सही गर्दै हुनुहुन्छ।
ए ल हस् ओके।
ल ल ल
ल फुल पेट भयो। यहाँ सरले चाहिँ गर्दै हुनुहुन्छ मेरो पैसा चाहिँ। यहाँ बहिनीले काम गर्दै हुनुहुन्छ, उसले मिलाइराख्नु भएको छ।
2850 होइन।
अनि हाम्रो यस्तो यो फ्यामिली मार्टको पनि टुर गरिदिनु न।
अब बहिनी यता यता।
यहाँ प्रमाण गर्नु कहाँ फेरि पैसा लिनु भन्ने हुन्छ है, पैसा मैले दिएको छु फेरि।
धन्यवाद दाइलाई, पैसा दिनुभएको छ। अहिले सामान राखेको, अहिले पैसा दिनुभएको छ। यसरी हो भने त पैसा पनि यहाँ टन्नै भइसकेको छ, यहाँ पैसै पैसा भएको छ होइन।
यस्तो हो क्या भ्लग बनायो भने यसरी।
यो त के गर्नु अब, भरे गएर तेललाई दिनुपर्छ, मैदालाई दिनुपर्छ, सिद्धिहाल्छ होइन। यो गोजी एकछिनमा राख्ने मात्र हो गोजीमा चाहिँ।
हस् ल, हाम्रो यो फ्यामिली मार्टको केही रिभ्यू गर्नु।
लु तपाईँको फ्यामिली देखाइदिनु त एकचोटि, तपाईँको फ्यामिली देखाइदिनु त।
त्यो तपाईँले पो यसो यसो भन्ने हो त अनि
ओ हाम्रो बहिनीले आफ्नै फ्यामिली देखाउँदैछ है।
के भन्ने होला? हाम्रो फ्यामिली मार्टमा आएर सामानहरू किनिदिनु होला भन्ने हो क्या फेरि। तर यस्तो राम्रो अलि राम्रो गीत गरेर हाल्नु है। भयो दाइ,
ल त बहिनीहरू, अब आज यतिकै सामान राखिहाल्यो, म जान्छु। ल बहिनी म पनि जान्छु है त।
हस् बाई बाई।
ल धन्यवाद। यता सर, ल म लागेँ है त सर। ल धन्यवाद। म चाहिँ अल्फा डिपार्टमेन्टल स्टोरमा आएछु। अल्फा डिपार्टमेन्ट स्टोर, डिपार्टमेन्ट मात्रै हो क्या, माथि अल्फा लेखेर छ। अल्फा डिपार्टमेन्ट स्टोरमा चाहिँ म आइरहेको छु। यहाँ सामान मेरो सकियो कि छ थाहा छैन, जानुपर्छ त्यहाँनिर। हेलो सर नमस्कार।
माल अनि तपाईँ खालि घटेन घटेन बिक्री भएन भन्नुहुन्छ, अनि माल अलि भएन कि म भएन।
एउटा हाम्रो प्रोपाइटर सर हुनुहुन्छ यहाँ चाहिँ, एकदम ह्यान्डसम भाइ। आहा, यो कटिङ खतरा हो नि।
यो कटिङ
यो वरिष्ठ मान्छेले मात्रै यस्तो काट्छ क्या। मैले त्यो मेरो थिङ्किङमा छ है यो
कपालै छैन मेरो।
भने पनि त यो त अनि बवाल हो नि। हाम्रो प्रोपाइटर सर हुनुहुन्छ। अनि यहाँनिर के छ बहिनी, नमस्कार गर्नु न एकचोटि भिडियोलाई। त्यति भन्ने एउटा सानो भ्लग बनाइरहेको छु। यहाँ हाम्रो अल्फा मार्टमा चाहिँ सामान हाम्रो पनि आउँछ। त्यहाँनिर चाहिँ टट्ट लाएर यहाँ सामानहरू सबै सिद्धिसकेको छ है। हाम्रो चाहिँ नि सबै सिद्धिएको रहेछ।
सकेछ माल कटेछ
अँ माल कट्छ नि, यहाँ कटिहाल्छ नि, बेस्ट हो हाम्रो अल्फा भने।
सकेको चिजकोमा भिडियो नगरेर तालो भिडियो गरेको क्या थाहा हुन्छ सामान सकेको छ कि छैन।
अब यहाँनिर हामी चाहिँ अल्फा डिपार्टमेन्ट स्टोरमा चाहिँ मेरो इन्ट्री भएको छ।
मेरो सामान चाहिँ सकिसकेछ।
मेरो सामान त सिद्धिएको छ दिदी, अनि के गर्ने सकिएको छ, अब हाल्नु परिहाल्छ। हाम्रो ओनरको मिसेस हुनुहुन्छ
म ओनरको मिसेस हो।
यहाँ, ओनर हो उहाँहरू पुरा व्यस्त केमा हुनुहुन्छ होइन।
खुसी भएर चाहिँ हाम्रो भाइले भिडियो बनाउँदैछ।
अँ भिडियो त बनाउनुपर्छ।
तिनवटा आँखा देखाएको भाइ।
मेरो एउटा के भने एउटा सानो भ्लग चाहिँ एउटा मार्टमा गएको भ्लग चाहिँ बनाइरहेको छु क्या, अनि त्यही भएर चाहिँ ल।
अब के गर्ला जस्तो छ अहिले।
ए साँच्ची सर, त्यो मैले एउटा खजुरी बनाएर ल्याएको छु होइन, त्यो चेक गर्नु पऱ्यो तपाईँले खाएर। म एउटा ल्याउँछु स्याम्पल है, फ्री स्याम्पल पनि उहाँलाई दिनु पऱ्यो। हेलो बहिनी राजाहरू, यो सरले एकचोटि हेरिदिनु त, मेरो यो खजुरी भनेर नयाँ एउटा प्रोडक्सन बढाइरहेको छु। ल टेस्ट हानिहालौँ। ए हो, ठिक छ त नि यो त।
सबैजनालाई बाँड्यो।
सबैजना बाँडिदिनु त एकचोटि, कस्तो हुन्छ रियाक्सन पनि आओस् होइन।
यो चाहिँ कम्पनी दाइले दिएको।
यो के अब यो गर्मीमा सुरु भएको हो?
बाहिर।
हो, ओके।
यो भोलि नै सकिन्छ यो।
यो त भयो सिद्धिहाल्छ नि, बाई वान गेट वान राख्नु त सिद्धिहाल्छ नि। ल अल्फा डिपार्टमेन्टमा चाहिँ आएर चाहिँ बाई वान गेट वान चाहिँ कोका कोलाको जुनसुकै आइटममा खानु पाउँछ। कोक खाए पनि, पेप्सी खाए पनि, अनि के अरे यो के स्प्राइट खाए पनि, कोक खाए पनि, जुस खाए पनि कोका कोलाले चाहिँ एकदम हेभी अफर गरिदिरहनु भएको छ। अनि खानुभयो, कस्तो रियाक्सन आयो त अनि? ए बहिनी, के छ तपाईँको?
एकदम मिठो छ दाइ।
राम्रो भयो? यता यो बहिनी उता लाग्यो।
भित्र काम गरेर आउँछ।
ए।
मिठो मिठो दाइ।
ल गुड।
एकदम दामी।
दामी होइन त? अब जान्छ जे होस्, कस्टमरले मन पराउँछ।
यो जान्छ दाइ।
मेरो कस्टमरहरू नि तपाईँहरूको कस्टमर अर्को होइन त। म सामान अब ल्याउनु पऱ्यो।
अस्तिको चाहिँ अलि त्यो थियो, यो चाहिँ मिठो छ।
यो चाहिँ मिठो छ है। ल ठिक छ। चाहिँ सामान हाल्नुपर्छ। यहाँ चाहिँ 8478, आज 4478को बिल भएछ। यहाँ दीक्षा म्याम हुनुहुन्छ।
शिक्षा।
ए शिक्षा, शिक्षा। हेलो, हाई। मिठो लाग्यो? के कुन चाहिँ मिठो लाग्यो? नाम के हो? ए नाम त्यो खजुरी हो नि त। फर्स्ट टाइम आइरहेको हो यो। यहाँ बहिनीले चाहिँ रिसिभ गर्दैछ मेरो सामानहरू।
दाइ यो खाप्सी के?
हजुर।
यहाँ 230 ग्राम छ, यहाँ 270 ग्राम छ।
यो अर्को हो नि त, यो नेप्से हो यो बहिनी। खाप्सी तल छ, यो नेप्से हो नि त।
अघि नै काउन्ट गर्दै राख्दै गर्नु भए पो सजिलो हुने।
हुन्थ्यो नि। के गर्ने अब, फेरि ट्रलीमा हाल्नु क्या हो? अट्दैन यहाँ ट्रलीमा राख्नु।
फेरि त्यहाँ लगेर हो योमा जुनमा माइनस हुन्छ फर्स्ट गर्ने काउन्टर चाहिँ।
के भन्ने हुन्छ तपाईँ यस्तो? धेरै कमाइ भयो क्या?
यत्रो माटमा धेरै कमाइ भएन भने यत्रो स्टाफ कसरी पाल्नु?
पाल्नु गाह्रो छ त।
बोल्नु परिहाल्यो।
राम्रो राम्रो राम्रो, पैसा नदेखाउनु हेत्तेरिका, सकिनँ म हेर्नु।
अहिले बेहोस भएर यहीँ ढल।
म सकिनँ हेर्नु। यहाँनिर चाहिँ मन परेर चाहिँ मन परेर चाहिँ यो छुट्टै लिइरहेको छ क्या, त्यही भएर यस्तो मिठो लाग्यो अरे।
राम्रो रहेछ
कसले ल्यायो उसले?
छुट्टै।
ए यो हामीलाई पार्टी दिनलाई ल्यायो हो उसले पनि।
हुनसक्छ मेबी।
फेरि यिनीहरूको मुख चिलाए जस्तो
ओ अर्कोले पनि एउटा मागिरहेछ ल, नसकि भइहाल्छ, दिइहाल्छु नि। अर्को एउटा, फेरि तिनवटा। यति मिठो लाग्यो है यो।
खै अर्को एक पिस काट्नु भएन त के गर्नु?
ल धन्यवाद। यो पैसा पाइसकेँ, एउटाको आयो पैसा, अब दुईवटाको आयो पैसा।
ल दिएँ है।
खै अर्को दुईवटाको आउँदैछ फेरि। धन्यवाद।
प्लास्टिक भएन।
झोलामा हाल्नु नि। अब प्लास्टिक दिनुहुन्छ, अर्को पालि दिनुहुन्छ।
प्लास्टिक त भर जाने बेला बोरा
ल हेर, मेरो खजुरी भर्खर बनाएको, हिजो अस्ति बनाएको, मन परेर छुट्टै किनिरहेको छ कि बहिनीहरू सबैले। दिदी बहिनीहरूले के साह्रो लजाउनु भएको?
हामीलाई फेरि पनि सम्झिनु, हामी राख्छौँ।
ए हामी सधैँ सम्झिन्छौँ हामी। ए ल पैसा पनि पाएन, म त मक्ख पाएँ अनि पैसा पाएँ भनेर। ल अब चाहिँ हामी अल्फामा चाहिँ सामान राखिसकेर अब फेरि म चाहिँ अर्को मार्टमा जाँदैछु। प्रदीप तुडेले त्यो सामान कहाँ कहाँ बिक्री गर्छ, सामान कहाँ कहाँ लिएर जान्छ, के हो पेसा उसको, खास भिडियो मात्रै बनाउने हो कि आफ्नो छुट्टै पेसा पनि छ भन्ने कन्फ्युजबाट हटाउनको लागि मैले चाहिँ आज मेरो व्यापार व्यवसायको लागि मेरो ठाउँ ठाउँमा सामान पुर्याउँदैछु, डेलिभर गर्दैछु। जहाँ सामान राखेको हुन्छ त्यहाँनिर सामान राखिदिन्छु, पैसा दिन्छ, ल्याउँछु। यस्तै छ मेरो दिनचर्या चाहिँ। म अहिले चाहिँ यता कपनको साइडमा छु। प्रायः सबै भक्तपुर, ललितपुर, किर्तिपुर, काठमाडौँ सबै मेरो सामान सबै ठाउँमा छ मेरो। यस्तै यस्तै मार्टहरूमा, सुपर मार्केट, डिपार्टमेन्ट स्टोरहरूमा राख्ने गर्छु। अब फेरि म अर्को डिपार्टमेन्टमा पुगिरहन्छु, त्यहाँको भिडियो हाल्छु है त। ल अब म टी मार्टमा आइपुगिसकेँ। हेलो बहिनी राजा, के छ हालखबर? सबले त्यही भन्छ त, के हो भ्लग? भ्लग भने के हो? यहाँ टी मार्टमा म आइपुगेको छु। अब यो टी मार्टमा चाहिँ हाम्रो सामान सिद्धिएकै छ कि छैन अब हेर्नुपर्छ। यो सामान त सबै सिद्धिएछ। ए, पुरानो त रहेछ। My vlog name is Pradeep Tude. खुब चाहिँ Pradeep Tude, my vlog Pradeep Tude.
हाम्रो त क्यान्सल गर्नु है।
मेन चाहिँ यतैको देखाउने हो। यता हेर्नु। Hello sister, come here. Turn, turn.
English नबोल्नु फेरि बेइज्जत होला।
सिद्धियो तपाईँको ड्युटी? ल बाई बाई। ल ओके। एउटा बहिनीको यहाँ ड्युटी सिद्धिसक्यो।
जाने हो।
कति चाँडो ड्युटी सिद्धिएछ है। ल सामान राख्नु पऱ्यो नि त बाबु।
राख्नु न त।
कति, 15वटा? फुरुन्ना त रहेछ।
10 हुने गरी राख्नु, अब जति राखे पनि त्यही।
फुरुन्ना त रहेछ, राख्नु परेन होइन? अनि ए साँच्ची एउटा कुरा, त्यो खजुरी बनाएर ल्याएको छु क्या, त्यो नयाँ आयो सामान।
देखाउनु न।
सामान त म देखाइहाल्छु नि।
टेस्ट गर्न दिनु अनि।
टेस्ट पनि 100% छ, 100% टेस्ट छ होइन। खजुरी पनि पाँचवटा राख्नु है कि 10वटा राख्ने? कि 10वटा राख्नु?
पाँचवटा राखौँ पहिला।
पाँचवटा राखौँ।
फर्स्टमा पाँचवटा। दिदी, त्यो तल पनि, त्यो पनि तल राखिदिन्छु।
अब सामान नहेरी रिसिभ चाहिँ गर्नु नमिल्ने हो, तर अब हेरौँला फेरि रिसिभ गरेर बरु थपघट गरौँला होइन। ल, सामान रेडी बनाइरहेको छु। डिस्प्ले त म 100% आफ्नो सामानको डिस्प्ले मिलाउँदिनँ होला त म। त्यो बोल्नै नहुने कुरा हो। सबै मिलाएर।
तपाईँहरूको लागि भनेर झन् यत्रो उयो छुट्याइदिइरहेको छु।
अन्त यहाँ त म त अनि दिल खुसी बनाएर आएको हुन्छ कि यहाँनिर टी मार्टमा कसरी पुगौँ, कसरी पुगौँ भनिरहेको हुन्छ मनदेखि नै। कपन आउँदा साथै टी मार्ट सम्झिन्छु।
Why?
T mart एकदम राम्रो छ, स्पेसल बहिनीहरू पनि छ होइन। तर मार्केटमा चाहिँ प्रायः जसो केटी मान्छेहरू मात्रै हुन्छ क्या है, केटा मान्छे कहीँ देख्दिनँ, भेट्दिनँ म।
छोरा मान्छे भएको ठाउँमा।
छोरा मान्छे भएको चाहिँ हो, त्यही होला जस्तो लाग्छ मलाई।
आउँदैन नि त।
छोरा मान्छे भएको ठाउँमा कस्टमर
प्रायः जुनै पनि मार्केटमा हेर्नु, केटीको धेरै उयो हुन्छ।
भ्यालुएसन चाहिँ केटीको छ क्या फेरि। अनि फेरि ठुल्ठुलो कन्स्ट्रक्सनहरू यताउति वेयर हाउसिङहरू के केहरूमा चाहिँ फेरि केटै केटा हुन्छ नि त फेरि होइन।
लेडिज फर्स्ट हो नि त नि।
गाडी बनाउनेहरूतिर, गाडी बनाउने ठाउँमा कहीँ केटी मान्छे देखाएको छैन क्या। म भ्यान बनाउन जान्छु, कहीँ केटी मान्छे देख्दिनँ।
अनि केटी मान्छेले गर्ने कामै होइन नि त्यो।
केटी मान्छे यसै सामान मिलाउने मात्रै काम हो क्या।
पुस्ने अनि।
ल राखौँ।
कहिले हो?
यो सातवटा, चार, छ, एक, सातवटा।
अहिले कति हो?
अहिले
4470। पैसा आएन।
क्लोजिङको झिक्नु न अब।
माथि कहिले आउँछ? दिदी कता हुनुहुन्छ? 5000?
5080।
रिमाइन्ड भन्ने कि रिमा लेख्न लगाइरहेको छु मेरो नाम।
रिमा हो?
नखाए। खान्छ त 80 80 दिन्छु म, माथिबाट लिएर आउँछु पैसा।
80 दिएर क्या माथि लिएर क्या। ओके, it's money.
Paid भन्नु त्यहाँ।
कहाँ पेट लेख्नु? कहाँ? ल, पैसा प्राप्त भइसक्यो।
यहाँ राख्नु पऱ्यो नि त।
पैसा प्राप्त भएपछि त पेट लेख्नु परिहाल्यो। अब यसलाई चाहिँ गोजीमा हाल्नु पऱ्यो होइन?
होइन, मलाई दिए पनि हुन्छ।
त्यहाँ पेट सेट लेख्ने होइन, आजको चढाइदिउँ न त्यहाँ लेजरमा। 5080 खोइ मेरो त्यो आजको कति छ, लेजरमा चढाइदिइहालौँ।
म लेखिदिउँ।
लेखिदिनु, तपाईँको अक्षर पनि हेरौँ न है के छ।
यो चाहिँ के, यो बिल नम्बर 0 ए 9 होइन यार, 10 है अहिले। ला, by mistake, my mistake.
10 minute Bill number.
1330। के हो यो पहिलाको पैसा?
ल धन्यवाद।
Welcome.
T मार्टमा पनि आज काम सम्पन्न। अब नेक्स्ट मार्ट फेरि जानुपर्छ। ओके गाइस, यहाँ पनि सामान हालिसकियो। अब फेरि अर्को जानुपर्छ अर्को मार्टमा। म चाहिँ अहिले मेट्रो मार्टमा आएको छु। हेलो भाइ, के छ हालखबर? हाम्रो रिमाइन्डको सामानहरू चाहिन्छ चाहिँदैन? छ यहाँनिर। ल त मरे मेट्रो मार्ट। हेलो सर, के छ हालखबर? सन्चै? यसो सानो भ्लग बनाउँदैछु कि।
ए, बनाउनु न, बनाउनु ल।
यहाँ खोइ त हेलो सर हुनुहुन्छ?
ए, आलोक छ यता के?
हेलो सर, रिमाइन्ड दौडेर आयो त हौ।
हेलो सर, आरामै हुनुहुन्छ?
आराम सर, यसो यहाँ तपाईँकोमा सामान राखौँ भनेर आएको छु।
सामान के लिएर आउनु भयो?
अँ, खाप्सीहरू नेप्सीहरू म आइरहेको छु, तर तपाईँलाई नभेटे मात्रै, अर्को सरलाई भेटिरहेको छु।
धेरै पछि आउनुभयो त तपाईँ। अस्ति मैले कल गरेको थिएँ।
हाम्रो जिएम सर हुनुहुन्छ यहाँ चाहिँ मेट्रोको।
ए, भ्लग बनाउँदै हुनुहुन्छ?
भयो, हामी त हरेक कुरामा पर्फेक्ट छौँ नि।
ए, ठिकै छ त।
यहाँ फुरनाना यति छ, 4-5वटा छ, हाल्नुपर्छ पर्दैन तपाईँ भन्नु। हाल्नु पनि नहालौँ, नहाले पनि नहालौँ, यो चाहिँ होइन।
पुराना त पर्दैन होला।
खाप्से जम्मा 3वटा मात्रै छ होइन,
यो चारवटा, यो हालिदिनु।
यो हालिदिउँ, अनि यो पर्दैन होला।
यो पर्दैन।
साइन हाल्यो भाइ, चट्ट लाएर।
टिक भइहाल्छ
ठिक छ सामान?
एकदम ठिक छ सर है।
डबल ठिक, डबल ठिक।
ओके डन, ल धन्यवाद।
ओके।
भोलि छ त्यही।
ओके ल धन्यवाद। ओके मिठो, I'm going next. लगभग लगभग रात पनि पर्नु लागिसकेको छ, आज दुइटा भ्याउनु छ। हेलो भाइ बहिनीहरू, हेलो सर नमस्कार। हाम्रो सर जिएम सर हुनुहुन्छ यहाँ चाहिँ, बेस्ट बाईको जिएम,
कुन सर रे? जिएम भनेको?
General manager.
आज भ्लग बनाउँदै आउनु भएको छ।
आज यस्तो भ्लग बनाउन आउँछ, के छ बहिनी हालखबर? ठिक छ भन्नु न, यस्तो भ्लग बनाएर आएको बेलामा त। अनि होइन, मेरो सामान के कस्तो छ सर? ए सामान त जिरै भएछ त, यो दुइटा मात्रै रहेछ। निम्किन पनि, निम्किनको दुइटा मात्रै देख्छु। अनि म त्यस्तो भाइरल त हुनु खोजेको होइन, मतलब आफ्नै व्यापार बिजनेसको लागि मात्रै हो, एडभर्टाइज मात्रै हो, त्यस्तो हामीलाई बनाउनु छैन। ल ठिक छ, यहाँ हाल्नै पर्ने देखियो। फुरुन्दाना के छ? फुरुन्दाना पनि चारवटा मात्र छ। ल सर, अब फुरुन्दाना पनि रहेनछ होइन, निम्किन सिम्किन पनि हाल्नु पऱ्यो होइन।
5 रुपियाँवाला कफी खाने होइन त?
ए हामी त जहिले जहिले हामी कफी यहाँ, हाम्रो यहाँ कफी चलिरहेको छ।
पानी परेर ठ्याक्कै आइपुग्नु भयो। बेला।
के छ बहिनी हालखबर? पैसा कमाएको छौ, खुसी छौ होइन? जे छ तपाईँकै राज छ यहाँ। गाडी। हेलो बहिनी, हाम्रो उमेश सर कहाँ हुनुहुन्छ?
पछाडि हुनुहुन्छ सर, पछाडि जानु।
पछाडि पछाडि हुनुहुन्छ? कता हो? ए भाइ यहाँ उमेश सर कहाँ हुनुहुन्छ? उमेश सर हाम्रो म्यानेजर
यता हुनुहुन्छ, पछाडि हेर्नुहोस् त एकचोटि।
ए कता हुनुहुन्छ? यहाँ उमेश सरलाई चाहिँ म एकदम खोजिरहेको छु। यहाँ हाम्रो यहाँ जिएम सर हुनुहुन्छ। हेलो सर, नमस्कार। नमस्कार सर, के गर्नु सर, अब यस्तो आइयो होइन, पवन दिन माइन्छ के गर्नु अब सर भन्दा पनि छिटो मिठो कुरा गरिहाल्नु। मैले एउटा खजुरी भने क्या सर, खजुरी तपाईँले सुन्नु भएको छैन?
खजुरी सुने।
त्यो खजुरी चाहिँ मैले बनाएर ल्याएको छु सर होइन। अब यसो टेस्ट गर्नु पर्यो।
6वटाबाट 7वटा आइटम भयो।
7वटा पुगिसक्यो सर, मैले अलिकति
ठिक छ, ठिक छ, हालिदिनु न, मिलाएर हालिदिनु। यसो के छ कस्तो छ यसो के अरे भाइ बहिनीहरूलाई टेस्ट पनि
भाइ बहिनीलाई टेस्ट गराउँछु अनि म सबैलाई सरलाई पनि पहिला टेस्ट गराउँछु, त्यहाँबाट के रियाक्सन आउँछ होइन, अनि सामान हाल्नु न के भएर होइन। ल यहाँ बेस्ट बाईमा पनि हाम्रो म्यानेजर सरले चाहिँ एकदम मलाई चाहिँ उहाँले चाहिँ एकदम हालिदिनुहोस् भनेर चाहिँ एकदम साथ सपोर्ट म दिनुभएको छ।
स्टार्टिङदेखि छ तपाईँसँग साथ सपोर्ट।
फेरि यहाँ चाहिँ हाम्रो चाहिँ कतिवटा 8वटा कतिवटा ब्रान्च छ?
8वटा ब्रान्च।
8वटा ब्रान्च छ। अनि 8वटा ब्रान्चमा 10 वटा हाल्दाखेरिमा तपाईँ विचार गर्न कति पुग्यो क्या एमाउन्ट होइन। यो भनेको त मेरो लागि त एकदम ऊ हो नि त होइन।
हुन्छ, ठिक छ।
ल उमेश सर धन्यवाद, तपाईँले चाहिँ मेरो चाहिँ अनि यसो मेरो सामानलाई चाहिँ वान क्लिकमै चाहिँ सामान राखिदिनुहोस् भनिदिनु नि ठुलो कुरा थियो, जस भनिदिनु भयो एकदम खुसी लाग्यो सर। ल धन्यवाद। म अहिले ल तपाईँ बिजी हुनुहुन्छ होला, ल म हालेर जान्छु त सर।
हुन्छ।
ल ओके ओके सर।
गुलियो कम लाग्यो
के खुर्मामा गुलियो कम भएको भाइ?
गुलियो कमै खाने हो।
अब दोस्रो कमेन्टमा जाउँ। यता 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 यता।
तपाईँको यो खजुरी जो छ नि तपाईँले निकालेको नयाँ भिडियो बनाउँदै हुनुहुन्छ क्या?
हजुर हजुर के गर्नु, म सानो एउटा भ्लग बनाउँदैछु कि।
यो ठिक छ, यसमा लगभग ठिक छ। अलिकति तपाईँको टोक्दा जो छ नि साह्रो छ, त्यसको लागि अघि हामीले भनिसक्यौँ के तर माथि के बढाउनु पर्ने के घटाउनु पर्ने।
अलिक साह्रो भयो है। ओके सर, यो मैले यस्तै खोजिरहेको हो कि किनभने मैले टेस्ट किन दिने मान्छेले किन टेस्ट गराउँदैछ टेस्ट।
अर्को कुरो के हो कि अहिलेको कस्टमरहरू टेस्ट हेर्छन् क्या, रेट हेर्दैनन्।
रेट हेर्दैन अहिले, साँच्चो हो।
अहिले कस्टमर हेर्ने भने टेस्ट हो। तपाईँले टेस्ट जति बेस्ट दिनु सक्नुभयो, बरु प्राइस अरूको 100 150 पर्ला, तपाईँको 200 परे नि फरक पर्दैन, तर टेस्ट हुनु पऱ्यो, चित्त बुझ्नु पऱ्यो कस्टमरलाई है।
यहाँ म बेस्ट बाईमा आइरहेको छु। यो बेस्ट बाईको हाम्रो जिएम सर हुनुहुन्छ।
भेटेन पाउडर
है त।
यो बहिनीलाई भन्नु न, यो बहिनी, ए बहिनी, यो कस्तो भयो टेस्ट तपाईँको अहिले खाएको?
ठिकै छ, हल्का चाम्रो छ।
हल्का चाम्रो भएको हो?
हजुर।
ल ठिक छ, यहाँ पनि अलिक अलिकति चाम्रो भन्ने कुरा आयो। अब कमेन्ट जस्तो सुकै भए पनि होइन, हामी 10 वटा राखिरहेको छौँ यहाँ होइन, 10 राखिरहेको छौँ।
हो
बेस्ट बाईमा पनि तपाईँहरू आएर चाहिँ यसो भिजिट गरेर चाहिँ
बेस्ट बाईमा आएर लिनु होला, एकचोटि टेस्ट ट्राई गर्नु होला।
लिनु होला। उहाँ हाम्रो उमेश सर हुनुहुन्छ।
हेलो।
बेस्ट बाईको चाहिँ हाम्रो जिएम हो उहाँ, होल 8वटा ब्रान्च नै हेर्नुहुन्छ उहाँले चाहिँ। अनि हामीले कम्प्युटरमा चाहिँ इन्ट्री गरेको छौँ। ल ल, हाम्रो यो चाहिँ खजुरी हाम्रो सरले चाहिँ हेर्दै हुनुहुन्छ, कतिको मन पराउनुहुन्छ अब त्यो आफ्नो ठाउँमा छ होइन।
मैले त भने त घरको याद आयो भनेर।
घरको याद आइसक्यो अरे उहाँलाई खजुरी देख्नु बित्तिकै। यो तपाईँलाई फ्री टेस्टको लागि है, फ्री टेस्ट गर्नु होला।
सामान पनि झारिदिनु।
सामान पनि झारिदिने।
टेस्ट गरेर अब दाइले
10 पिस झारिदिनु त यो।
यहाँ बहिनीले दुईवटा कप बनाइरहेको छ यहाँ। फेरि जहिले आउनु बित्तिकै यहाँ चाहिँ हाम्रो चिया कफीको व्यवस्थापन भइ नै हाल्छ। यति रमाइलो छ कि यहाँ आउनुको मजा छुट्टै छ क्या मलाई चाहिँ। हो।
भाइकै छुट्टै छ भनौँ न। ल, बधाई छ हामीलाई।
क्वालिटी दिने काम र सर्भिस गर्ने काम चाहिँ मेरो होइन।
क्वालिटी सही छ तपाईँको अहिले मार्केटमा नाम चलिरहेको कि।
जस मैले यसो प्रमोसन, सेल्स प्रमोसन पनि गर्दैछु, एउटा सानोतिनो भ्लग सग बनाएर भए पनि हो।
त्यही नै खुसीको कुरा हो।
अनि हाम्रो बहिनीको के छ प्रतिक्रिया भन्नु न त एकचोटि। तपाईँ हाँसेर मात्र हुन्छ त?
के प्रतिक्रिया गर्नु, राम्रै छ होइन।
यो बहिनीलाई एउटा टेस्ट गराइदिउँ न।
सेल्स भइरहेछ।
सेल्स त भइरहेछ होइन मेरो?
सेल्स भइरहेछ, तपाईँको प्रडक्ट गइरहेछ, अनि अझै के प्रतिक्रिया?
गुड। मलाई यति नै चाहिएको, यति नै चाहिएको मलाई, धेरै धेरै चाहिएको, यति नै चाहिएको।
कमेन्ट आएको छैन होइन?
जस
बिकिरहेछ।
ल यो खुवाइदिउँ त यो बहिनीलाई।
ल्याउ ल्याउ सिसम।
ल यो खुवाइदिउँ त यो बहिनी।
चाखेर अनि प्रतिक्रिया दिने।
ल तपाईँ खानुहोस् होइन, अनि त्यसलाई चाहिँ प्रतिक्रिया दिइहाल्नुहोस्। Welcome. ल सर, हाम्रो
प्रतिक्रिया दिने हो या खाऊ?
प्रतिक्रिया दिने भयो, खानु केही खानु पर्दैन अहिले जमानामा, यस्तो यङ अवस्थामा त जस्तो खाँदा पनि हुन्छ।
प्रतिक्रिया दिनलाई यहाँ राखेको छु है त।
ल यहाँनिर चाहिँ
म पनि चाख्नु पऱ्यो नि।
पहिला चाहिँ यो खानुपर्छ, कफी खाएर त खानु हुँदैन फेरि टेस्ट बिग्रिन्छ। कस्तो लाग्यो हजुर सरलाई भन्नु त? ठिक छ है?
ठिक छ एकदम।
ल धन्यवाद।
यो बहिनी त खाएकै छैन भन्ने कुरा आएन। यता बहिनी के छ?
मिठो रहेछ।
मिठो लाग्यो, एकदम राम्रो लाग्यो होइन? अनि यता सर के छ हाम्रो?
लाजवाब रहेछ एकदमै, भरि पर्दो एकदम।
है। अब ल ठिक छ यार, यस्तो राम्रो प्रतिक्रिया पाउनु नि मेरो लागि त सौभाग्यपूर्ण हो।
नेपाली सुप हुन्छ नि, मिठोवाला।
सुप हालेछ।
सुप हालेको देखेन कि होइन, अलिक कम भयो जस्तो छ, तर त्यो हाल्यो भने अझ बेस्ट हुन्छ है।
हालेछ अलिअलि। अलिक कम भएको होला। हाल्नु चाहिँ हामीले सुपै हालेको।
हाल्नु भएको छ होइन, स्वाद अलिअलि आयो तर
ल ठिक छ, एउटा अलिकति कम हो भने यहाँनिर एउटा पाइयो, एकदम राम्रो। यो हामीले सुधार्छौँ नि त, यो कुरा भयो भने त हामीले। ठिक छ सर।
अझ बेस्ट हुन्छ भन्न खोजेको, अझ बेस्ट।
हाल्नु चाहिँ हालेको तर अलिक कम हो होला। ल ठिक छ।
चिनीको मात्रा एकदम ठिक छ, सिधै भन्नुपर्दा नबढी नकम ठिक्क छ।
चिनी ठिक छ है।
त्यसमा अलिकति नेपाली सुप अझ बढी भयो भने चाहिँ बेस्टमा अझ बेस्ट हुन्छ, सुनमा सुगन्ध हुन्छ है।
ए ल ओके।
चार्ज हो नि। म नि भ्लगर, म नि भ्लगर बन्नु।
के भन्छ? ए भ्लग बनाउने? ए ठिक छ त, अहिलेको जमानामा यङ जेनेरेसनमा त यस्तो हुनैपर्छ कि। अहिले एउटा डिजिटलमा चाहिँ हामीले बढी युटिलाइज गर्नुपर्छ डिजिटलमा चाहिँ होइन, अरूको हेरेर मात्र हुँदैन, आफू पनि बनाउनुपर्छ होइन बहिनी?
सबैभन्दा छिटो सजिलो होइन।
सबैभन्दा छिटो सजिलो च्यानल
कपन भ्लग बाई कपन बाई भ्लग हो कि भनेर।
जे भन्दा पनि हुन्छ, एउटा हाल्नु पऱ्यो, च्यानलहरू राम्रो चल्नु पऱ्यो, राम्रो कन्टेन्ट दिनु पऱ्यो होइन, राम्रो छ।
तपाईँको च्यानलको नाम चाहिँ
मेरो नाम मेरो प्रदीप टुडे।
टुडे।
मेरो प्रदीप भइहाल्यो, टुडे भनेको आज भइहाल्यो। प्रदीपले जे गर्छ आज गर्छ क्या, आजको भिडियो आजै हाल्छ क्या।
हजुर, म पनि आजै सब्सक्राइबर भएको क्या।
Okay, 1 subscriber increase मेरो my channel.
टक्क सब्सक्राइब गरेको बिग फ्यान, बिग फ्यान भनेको भोलिबाट
सर्च गरिहाल्नु न।
Pradeep one day today.
Today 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 means आज, टुडे मिन्स आज।
हजुर हजुर, प्रदीप Today, Pradeep today झन्डै वान डे।
यस ल ठिक छ। यो भाइ पनि एकदम भ्लग बनाउने तात्तिरहेको छ, उसले पनि एउटा छुट्टै च्यानल खोल्ने भनेर उसले चाहिँ कोसिस गर्दैछ। यहाँ काम गरेको त कति दिन भयो?
2 महिना हुन आँट्यो,
2 महिना भयो र? भर्खर भयो देखिरहेको छु त।
2 महिना भयो।
यो बहिनी त निकै नै भयो।
भोलिबाट अब मुसाको गुड सफा गर्ने, त्यसको सब भ्लग हाल्छ है भोलिबाट म।
लास्टै पुरानो हो। ए तालो पुछिरहेको हाल्दैन नि ध्यान।
मुसाको गुददेखि लिएर टाइल्स सब।
यो चाहिँ एकदम टेस्टी बनाउँछ क्या बहिनीले, पुरा पर्फेक्ट भइसक्यो क्या वास्तवमै।
तपाईँले यो टेस्टी बनायो।
हो साँच्चै A1 छ नि कविता।
हामीले चाहिँ जाडो महिनामा फेभरेट फेभरेट मान्छेलाई कफी खुवाउने गरे।
ल ठिक छ। यहाँ सरले चाहिँ हामीलाई कहिलेकाहीँ कहिलेकाहीँ त होइन, म त रेगुलर नै खाइरहेको छु यहाँ, रेगुलर दिइरहेको छु म त।
तपाईँलाई त रेगुलरै हो, तपाईँको अनुहार उहाँ परदेखि नै यहाँ कफी बनाउन रेडी हुन्छ, चिन्ता नगर्नु।
त्यही त।
अझ लुसुक्क आउनुभएको थाहा नभयो।
होइन, आजभोलि लुसुकै आउनुहुन्छ।
त्यो हो त्यही त। अब मैले चाहिँ के सोध्दैछु भने सर, आफू जे गरिन्छ त्यो यसो भिडियो सिडियो देखाउने एउटा पार्ट टाइम जस्तो पनि होइन, रमाइलो पनि, आफूलाई पनि भेटघाट गर्ने होइन, एउटा त्यो पनि राम्रो हो नि त
हो गुड।
भनेपछि त होइन। यो त मैले च्यानल खोलेको त 4 वर्ष अगाडि हो नि, पहिलादेखि नै हो नि, अलिक सुस्ताएको मात्रै हो। अब हरेक कुरा कारणले गर्दाखेरिमा
ठिक छ, समय अभाव हरेक कारणले गर्दाखेरि टाइम दिन पाइँदैन। अब अहिले त थाहा भयो नि त, आफूले हिँड्दै हिँड्दै भिडियो बनाउँदा नि हुने रहेछ, एक्स्ट्रा टाइम पाइयो।
अहिले त थाहा भयो हुने रहेछ। अब तपाईँहरूसँग यसरी खुलेर बोल्न पनि पाइयो मजाले, के सर हजुर भन्नु नमस्कार गरिराख्नु पर्दैन, हामी त अब साथी जस्तो भइसक्यो नि त होइन, सबैसँग साथी जस्तो भइसक्यो।
भइसक्यो हो।
अब त मलाई केही नै छैन क्या।
छैन, सुरु सुरुमा अब मार्केट लिन अलिकति
सुरुमा त गाह्रै थियो, सुरुमा त, अब त मार्केट लिइसक्यो नि त, अब यसमा टेन्सन छैन क्या।
अब टेन्सन छैन, अब मजाले हिँड्दै बनाउँदै मार्केटिङ पनि भयो होइन, राम्रो हो।
मार्केटिङ भयो।
म त खुसी छु यसमा, आफूले गरेको काम।
ल धन्यवाद। ठिक छ होइन। ल सर म लाग्छु,
ल सर, भेट्दै गरौँ न।
भेटौँ अब नेक्स्ट टाइम भेटौँ ल, 10-15 दिनपछि म आइपुगिहाल्छु नि। ओके
अब चाहिँ
ल बहिनी बस्नुहोस् है। सर म लागेँ है त।
ल सर, राम्रोसँग जानु, माया माया हेरेर।
ओके अब एक ठाउँ भ्याउनु छ, त्यति हो। ल ल यो बेस्ट बाईमा पनि
आज बजार जानु।
छिरियो। हो यसो टाँस्ने भिडियो बनाउनु परेन सर,
तिम्रो पनि
मेरो पनि पछि गएर टाँस्नु पर्ला कि भनेर नि, पुरा खाप्सीको चित्र बनाएर चट्ट लाएर।
अहिले ल ठ्याक्क गरिहाल त।
कस्तो यो मैले फर्स्ट टाइम देखिँदैछु क्या सर, त्यही भएर मलाई चाहिँ चित्त बुझेको कुरा त यसरी ट्याक्क गरिहाल्छु म, मेरो बानी नराम्रो क्या।
बानी राम्रो।
हुन्छ हुन्छ जानुहोस्। यो चाहिँ गङ्गापुर सुपर मार्केटमा चाहिँ हाम्रो मालिक सर हुनुहुन्छ।
पैसा कमाउने।
हाम्रो मालिक जोस्।
मेरो सामान एकदम सबभन्दा बढी जाने भनेको मेरो सामान यहाँ हो। ट्याक्कै देखाइदिउँ न यहाँबाट, यहीँ राख्छु सामानहरू। सानो एउटा भिडियो पनि बनाउने नि त। कति 15-15वटा राखिदिउँ। गङ्गाबु सुपर मार्केटमा चाहिँ आज मेरो सामान चाहिँ राखिँदैछ। सरले चाहिँ मेरो सामान एकदम चेक गर्दै हुनुहुन्छ। उनीहरूले के चेक गर्नु नि, 8 10 6-7 वर्ष भइसक्यो, कति चेक गर्ने। ए सर साँच्ची नयाँ नयाँ सर, अब एउटा डिमान्ड आइसक्यो।
यो
यो सर मैले भर्खरै बनाएको सर, यो खजुरी, यो सरले टेस्ट पनि गर्ने होइन, अनि सामान पनि राख्ने। टेस्ट गर्नु त सर। ल है भाइ, हो मजाले भर है।
मैले ऊ अर्डर हालेको चाहिँ हाम्रो विनोदले सबैले अर्डर हालेको चाहिँ देखाएको कि तपाईँको।
यहाँ चाहिँ हाम्रो सरले टेस्ट गर्नुलाई रेडी गर्दै हुनुहुन्छ।
मेरो ऊ त ल बेच्न त खोज्दा त हो कि
यहाँबाट कस्तो कमेन्ट हो सर? मिठो छ? ल राम्रो कमेन्ट, गङ्गाबु मार्टमा पनि राम्रो कमेन्ट आएको छ। अब बहिनी राजा, ल यसो हिसाब गरिदिनु त, होइन यो रिसिभ गरिदिनु है।
हिसाब हिसाब गरिदिनु भन्छ नि।
यो चाहिँ लाखामरी,
तपाईँले होइन अस्ति मलाई लाखामरी दिनु।
अन्त 2, कति माया गर्छ नि, 4 6, यसले 15 भयो है।
कहाँ
यस्तो झन् भिडियो बनाइरहेको छु अनि तपाईँ
ए बा त्यस्तो नभन्नु है, यस्तो नगर्नु, यस्तो नगर्नु भनेको।
भिडियो बनाइरहेको छु। यो बहिनी रिसिभ गर्ने बहिनी हो कि हाम्रो यो गङ्गाबु मार्टको। उता चाहिँ यो चाहिँ खाप्सी, यहीँ गर्ने, यहीँ गर्ने, ए यहीँ
15 3 4 5 6 7 8 10 11 12 13 14 15।
भयो है। यो चाहिँ भर्खर नयाँ आएको, बिल्कुल नयाँ है। त्यहाँनिर तपाईँले टेस्टको लागि पर छोडिदिएछ।
कहाँ त ओके छ त।
टेस्टको लागि बबाल छोडिदिएछ तपाईँलाई।
खजुरी 12।
खजुरी सबैको जरुरी। कति बजीसम्म ड्युटी हो तपाईँ?
मेरो 7:30।
आमामा, के भात नखाइ सुत्ने हो?
घर गएर खाने नै।
1 2 3
10 11 12 13 14 15।
गुड, ओके छ होइन?
ओके छ त।
ल साइन मारिदिनु।
बिल बन्छ
बिल बनाइसकेँ सर।
हो र?
म एकदम हाम्रो सर हाम्रो मेन बोस हुनुहुन्छ उहाँ चाहिँ, फेरि फेरि चेक गर्दै हुनुहुन्छ।
कडा
तिमीले यो खिच्दा केही गडबड लगाइदियो खिचा होइन नि?
नै नै
सिसिटिभी छ है हाम्रो नि, सिसिटिभीले भइरहेछ।
नभए मेरो एउटा मेरो सामानको प्रमोसनको लागि मात्रै हो क्या यो चाहिँ। युट्युबमा पनि हाल्छु नि त सर म कहिले काहीँ।
खै तिम्रो हामीले दिएको छैन।
हालाइदिनु भएको छैन? म देखाइहाल्छु नि सर।
ऊ भन्नु पऱ्यो नि होइन, च्यानलको नाम।
युट्युब च्यानल भन्नु पऱ्यो, प्रदीप टुडे युट्युब च्यानलमा यसो खोल्ने बित्तिकै आउँछ सर।
यो हामीलाई चाहिँ कति लगाएको
यो सरलाई अब नभने यो
यसकै 90 रुपियाँ होइन?
त्यसो नभन्नु सर, यहाँ पब्लिक भइरहेको छ सर, तपाईँ पनि 90 र 100 नभन्नु सर।
ए पब्लिकमा फेसमा लाइभ हाल्यो र हो।
लाइभ होइन, युट्युबमा छ नि त सर।
तिमी पनि धेरै व्यापारी भएछ,
आन्तरिक कुराहरू धेरै हुन्छन् होइन, धेरै कुरा बोल्नु पनि हुन्न।
तिमी धेरै व्यापारी भएछौ। यसलाई बाहिर राख्ने कि यो बिग्रिएर लिएर जाने यो?
यो सिकाएकै सर, यो बजारले सिकाएको हो क्या सर।
त्यो बिग्रेको होला अङ्कल,
ओहो, कस कहाँबाट आयो कुन चाहिँ होइन डल्ले पऱ्यो।
त्यसो नगर्नु न, बिग्रेको त।
बोस भएपछि यस्तो हुन्छ, हरेक कुराहरू कुना कुनाबाट झिकेर चाहिँ के भयो भन्ने सोध्नुहुन्छ, त्यसै बोस भइँदैन। त्यही भएर चाहिँ यहाँ एकदम युट्युबमा
यता के चलिरहेको? तिम्रो जाने छ धेरै।
त्यतिकै बोस भइँदैन सर। अब हरेक कुनाबाट पनि झिकिरहेको छ, यस्तो ड्यामेज हेरेर यो मेरो चेन्ज गर्नुपर्ने छ कि फेरि एउटा मात्रै भेटेँ सर मैले।
एउटा मात्र अङ्कल, अरू भेट
अर्को पनि छ नि, त्यो साँडिदेऊ, साँडिदियो त होला नि।
साथ दिने अब
अब साथ दिनुहुन्छ।
त्यसै साउजी बनिँदैन क्या, बोस बनिँदैन। हरेक कुराहरूको केयर हुन्छ अनि मात्रै बोस बनिन्छ क्या पार्ट पार्ट होइन सर?
जाने
स्टाफले कहाँ यसो गर्छ त सर, यो कुनाको हेर्छ त?
सबैले हेर्नु पऱ्यो नि,
हेर्नु त पर्ने, तर त्यो भने मात्रै हेर्छ नि त, नभने हेर्दैन नि त।
सबै हेर्नै पऱ्यो नि, हाम्रो सबै हेर्ने नै छ।
ज्ञानी छैन अङ्कल हामी।
ज्ञानी हुन्छ
तिम्रो त्यस्तो बिग्रिया चाहिँ यहाँ भेटियो भने नराम्रो हेर त
हाम्रो बोसको अगाडि त ज्ञानी हो नि, अरू बेला त यो धेरै नखोटाउनु कि सर, प्रेसर आइ हुन्छ सर। यस
के गर्नु बाबु, जम्मै यस्तो यस्तो हुन्छ है।
मुसाले खाइदिएछ नि सर च्याट्ट।
त्यही त, कोही मुसाले खाने, कोही मान्छेले खाने, कोही बिरालाले खाने, यो के त्यो पनि झरे हो?
अरे ला झरे, यहाँनिर फुटेको छ सर, यहाँ उठेको छ। हाम्रो एकदम स्टोर हो यो, ड्यामेज पनि हुनसक्छ यहाँ, अनि यहाँनिर रिसिभ पनि हुनसक्छ, जे पनि हुनसक्छ, सबै ड्यामेज आइटमहरू।
ओहो, यो त यहाँ रहेछ यार, यो त बाहिर राख्नु पऱ्यो। एउटा पनि छैन, मैले सानो बाहिर छैन भनेर पो त। ओहो, यत्रो सामान त्यहाँनिर कति गइसक्यो।
फाइनल चाहिँ हाम्रो राम्रो भनेको चाहिँ आउटले देखाउने भनेको ठाउँ भनेको सरी देखाउने भनेको चाहिँ यो हो। आहा, what is this, what is this?
यो सबै खिचेर देखाइदिइहाल न, तपाईँहरू किन्न आउनुहोस् हजुर बहिनी सधैँ।
Gangau Mart भनेको एकदम टप वान हो।
यो सबैतिर घुमाएर देखाइदियो।
ल यस्तो यहाँ मसलाको आइटमहरू छ।
यहाँ चाहिँ किन्न आउनुहोस् भनेर।
यहाँ चाहिँ गङ्गौ मार्टमा तपाईँले कुन सामान चाहिँ कम देख्नुहुन्छ यहाँ भन्नु न? हाम्रो बोस यसरी हिँड्नु भएको छ, आफै खट्नुहुन्छ, त्यसै गङ्गौ मार्ट हुन्छ। भिडियो बनाउँदा बनाउँदै यहाँ साथीहरू सब्सक्राइबमा तातिसकेको छ। यो बहिनी पनि पुरा सब्सक्राइबमा तातिरहेको छ। ल हालिहाल्नु। PRADIP
PRADIP
TODAY हान्नुभयो त सब्सक्राइब? ल बहिनी हेर्नु खतरा।
TODAY।
TODAY today means आज हो। यो मेरो कारखाना है यो।
ओके, यो म आज घर गएर हेर्नेछु तपाईँको भिडियो।
गुड, सब्सक्राइब मारिसक्नुभयो यो बहिनीले।
ल
बहिनीको नाम के भने टक्क लाएर Sijana.
सुजना।
Oh beautiful Sijana, thank you very much. यताको सरको नाम हो सुरज, उहाँ एकाउन्टेन्ट हुनुहुन्छ, हाम्रो पैसा दिने मान्छे उहाँ है, पैसा दिने मान्छे।
सुरज।
गाह्रो छ नि त बिना पैसा त। ल बहिनी बस्नुहोस् है, गएँ म। Okay bye bye, see you again. Okay guys, अहिले भर्खरै म कोठामा आइपुगेँ। मुखसुख धोएर पुरा अलिकति अहिले धोएर बल्ल अहिले टक्क लगाएर कोठामा आइपुगेँ। दिनभरिको मेरो अब दिनभरिको भनौँ, दिनमा चाहिँ मलाई 15-20 वटा मैले चाहिँ सुपर मार्केटहरूमा घुम्नुपर्छ। त्यति बेलासम्ममा चाहिँ मैले अब मन मिल्ने सुपर मार्केटहरूमा यसो अलिकति अब म भनौँ न त्यो क्लोज भएको ठाउँहरूमाको चाहिँ भिडियोहरू चाहिँ यसो टक्क बनाएर चाहिँ यसो हाँसो खेली मजा सामान राखेको यताउति गरेको तपाईँले हेरिहाल्नुभयो। अनि त्यस पछाडि अब म अब चाहिँ अब फेरि अब हिसाब गर्नुपर्छ। अहिले कति बज्यो यहाँ हेर्नु, जम्मा 8 बजिसक्यो, भर्खर आयो 8, ठ्याक्कै 8 बजेछ। अब हिसाब गर्नु सुरु गर्नुपर्छ। हिसाब गर्दा अब कसले कति पैसा दियो, कसले कति बाँकी रह्यो, अब कति उठाउनु पर्ने हुन्छ, कति सामान छ यहाँ, त्यो सबै अनि हामीले चाहिँ अब रेकर्ड राख्नुपर्छ क्या। रेकर्ड राखेर चाहिँ अनि त्यस पछाडि अनि टोटल सेल्स कति भयो, टोटल पेमेन्ट कति आयो, त्यो सबै लेखेर चाहिँ राखेपछि मात्रै हाम्रो ब्यालेन्स सिट ठ्याक्कै मिल्छ नि त। त्यो गर्नुपर्छ दिन अब रातभरि कहिले 9 बज्छ, कहिले 10 बज्छ, कहिले 8 बजे छिटो, कहिले छिटो आउँछु 8 पनि बज्छ। 8 बजीदेखि चाहिँ अनि मेरो भनेको टाइम भनेको चाहिँ सुत्ने बेलामा एकछिन 1-2 घन्टा, 8 बजे सिध्यायो भने 10 बजेसम्म सुत्ने, बजे पछाडि मैले सुत्ने, 9 बजे सिध्यायो भने हिसाब सिध्यायो भनेदेखि 11 बजेसम्म बस्छु। किनभने 1 घन्टा चाहिँ म चाहिँ टिकटक हेर्छु, फेसबुक हेर्छु, युट्युब हेर्छु, अनि एक दुईवटा भिडियो छ भनेदेखि चाहिँ एडिट गर्छु। बिजी त बिजी हुन्छ, अनि मस्त सुत्छु। भोलि बिहान उठ्नु बित्तिकै कारखानामा के के सामान चाहिएको हुन्छ, के के बनाउनु पर्ने हो, बजारको माग कति छ, कुनको बढी माग, खाप्सी, लाखामरी, निम्किन, अब विभिन्न आइटमको कुनको बढी माग छ, त्यो बढी पकाउने हो कि कुनको त्यो भन्नुपर्ने हुन्छ। अनि उनीहरूले त्यो अनुसार पकाइदिन्छ, अनि त्यो अनुसार उनीहरूले बनाउँछ, त्यो भन्नु पऱ्यो। अनि सामान के के चाहिएको छैन त्यो मेन्टेन गर्नु पऱ्यो। अनि ठ्याक्कै 10 बज्छ, खानासाना ठ्याक्क पाकेको हुन्छ, आमाले पकाउनुहुन्छ, खानासाना पकाएर खाएर अनि फेरि म यस्तै दिनभरि हिँड्ने हो। दिनभरि अब बहिनी भन्यो, दाई भन्यो, सर भन्यो, मिस भन्यो, भन्दै भन्दै सामानहरू चाहिँ अनि राख्नुपर्छ। अनि त्यसो गरेर मेरो दिन कार्य त्यस्तै हुन्छ, दिनभरि त्यसरी नै बित्छ। एक रमाइलो पनि छ, अब खुसी तरिकाले हेर्ने भने रमाइलो छ, तनाव तरिकाले हेर्ने भने त्यो पनि गाह्रो पनि छ। किनभने बजार जस्तो कुराहरू कम्पिटिसन, हरेक कुराहरूमा कम्पिटिसनले गर्दाखेरि मैले गाह्रो पनि हुन्छ, पेमेन्टमा पनि गाह्रो हुन्छ, हरेक कुरा म्यानेजमेन्टमा एकदम गाह्रो त हुन्छ नि। तर मैले चाहिँ अहिलेसम्म बिन्दास तरिकाले नै गर्दैछु, जे होस् अहिलेसम्म भगवान् भरोसा चलिरहेको छ। अब मेरो सानो एउटा यो कोठा भइहाल्यो। म अब यहाँ तपाईँलाई देखाउँछु, यो सुत्ने कोठा हो। अब यो जस्तो उठ्यो त्यस्तै रहेको हुन्छ कि मेरो त्यो पट्याउने ओढ्ने ठपक्क राख्ने चलन छैन मेरो चाहिँ। अनि मेरो यो एउटा कम्प्युटर छ, यहाँ इन्ट्री गर्नुपर्छ, मैले सामानहरू सबै इन्ट्री गर्नुपर्छ। भर्खर यहाँ लिएर यो अर्को बुकहरू, यो बिल प्याडहरू यो भइहाल्यो, मैले भर्खर यहाँ राखिरहेको छु। अब यहाँ हिसाब गर्नुपर्छ मैले, सानो छ यो प्रिन्ट आउट भइहाल्यो। अनि एउटा सानो राखेको छु क्या मैले यो एकदम अब अफिसमा एउटा झन्डा पनि राख्नु मन छ, यो गग भइहाल्यो होइन। अनि यो मेरो सबै यो रेकर्ड राख्ने मेरो बुकहरू भइहाल्छ यिनीहरू। अनि मेरो यो लेजर हो, यो लेजरमा चाहिँ अब कसको सबै इन्ट्री गर्छु। अनि त्यस पछाडि अब यो सामानहरू चाहिँ यो तपाईँको कोही यो कम्पनी एक्सपेन्सेसहरू छ, यो रिटर्न गुड्सहरूको के के छ, क्यास पेड कसको, चेक आउट भनेर, अनि एक्सपेन्सेसहरू, बिल एक्सपेन्सेसहरू छ, यहाँ फ्याक्ट्री एक्सपेन्सेसहरू, यो ठ्याक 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 लेजर गरेर राख्ने हो। अनि म मेरो लक्ष्मी भगवान् हुनुहुन्छ। अनि यहाँनिर मैले चाहिँ अब यो के केहरू आइटमहरूको यहाँनिर डेट राखेर चाहिँ एक्सपेन्सिभ खर्चहरू के केहरू राख्छ। मैले यो कम्प्युटर सिक्नु लागि चाहिँ सर्टकट कीहरू मैले चाहिँ गरेको थिएँ, यिनीहरू मलाई इम्पोर्टेन्ट। अब यो हिजोको अब मैले यति खर्च गरेँ 7,000 5,000, अनि टोटल ब्यालेन्स is चाहिँ 2,040 भने यसरी म ट्याक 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 राखेको छु। घोडा पनि छ है मेरो, यस्तै छ सानो रुम। अनि मेरो चाहिँ यो लुगाहरू के परदेखि यो चाहिँ जाडोमा लाउने लुगाहरू, यिनीहरू सबै जाडोमा लाउने लुगाहरू। अनि यता अलिक गर्मीमा लाउने लुगाहरू होइन, यता गर्मीमा लाउने यिनीहरू चाहिँ मेरो कट्टुहरू भइहाल्यो, यो प्यान्टहरू भइहाल्यो। अनि सानो एउटा बस्ने चिटिक्क बनाएको छु। भुइँ त यस्तै भइहाल्यो, यस्तो छ भुइँहरू त फोहोरै फोहोर छ होइन, म सफा अलिक गर्दिनँ क्या, म अलिक फोहोरी टाइपको मान्छे हो नि त, अनुहार मात्रै सफा गर्ने खालको टाइपको मान्छे। मासतिर चाहिँ यस्तो छ है, फेरि जस्ताको जिन्दगी छ। हेलमेट भइहाल्यो। अनि कहिलेकाहीँ गिटार काटाकुटुक आउँदैन मलाई, चाहिँ सोख मात्रै हो क्या। बिहानै ब्याडमिन्टन खेल्नुपर्छ नि त हामीले। आज भर्खरै एउटा फेरि यो सिद्धिहाल्दो रहेछ है, यो लोनेक्स भनेको चाहिँ अलिकति राम्रो कम्पनी जस्तो लाग्यो, त्यही भएर चाहिँ यो लिएर आएको छु, यो लिएर छु। अनि यो अलिक कस्तो महँगो रहेछ हेर्न, प्राइस पनि कस्तो महँगो छ। यो पनि लिएर आएको छु। भोलि बिहान खेल्नुपर्छ, हाम्रो टिमवर्क छ, हाम्रो छिमेकी टिमवर्कहरू छ, त्यस्तै भइहाल्यो। ओके गाइस, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? कतिपयले त सब्सक्राइब पनि गर्नुभएको छ, कमेन्ट पनि गरिदिनु होला भन्दै आजको भिडियोलाई बन्द गर्न चाहन्छु है।